Hello everyone, welcome back to my channel. आज म हजुरहरूलाई आफ्नो मोबाइलको IMEI number कसरी रजिस्टर गर्ने सो बारेमा जानकारी गराउन गइरहेको छु। र नेपालमा साउन 1 गतेदेखिबाट IMEI number register नगरेको मोबाइलहरू ब्यान गर्ने भनिएको छ। सो त्यसैले हजुरहरूले पनि आफ्नो मोबाइलको IMEI number register गरिएको छैन भने हजुरहरूले पनि आफ्नो मोबाइलको IMEI number register गर्नु चाहिँ एकदमै आवश्यकता छ र यो चाहिँ हाम्रो लागि लास्ट अपर्च्युनिटी रहेको छ, त्यसैले हामीले चाहिँ यसलाई मिस गर्नु हुँदैन। र अब चाहिँ मैले हजुरहरूलाई यस भिडियो अन्तर्गत IMEI number कसरी चेक गर्ने, रजिस्टर भएको छ कि छैन र रजिस्टर नभएको भए कसरी रजिस्टर गर्ने सो बारेमा जानकारी दिन गइरहेको छु। सो हजुरहरूले आफ्नो मोबाइलको IMEI number check गर्नको लागि हजुरहरूले *#06# गर्नुभयो भने हजुरहरूको IMEI number चाहिँ आउँछ र हजुरहरूले यसरी चाहिँ आफ्नो IMEI number चाहिँ चेक गर्न सक्नुहुन्छ। र हजुरहरूले आफ्नो मोबाइलको IMEI number register भएको छ कि छैन भनेर चेक गर्नको लागि हजुरहरूले आफ्नो कुनै पनि एउटा ब्राउजरमा लिङ्क चाहिँ ओपन गर्नुपर्ने हुन्छ र त्यो लिङ्क रहेको छ eir.nat.gov.np। र हजुरहरूले आफ्नो IMEI number register भएको छ कि छैन भनेर चेक गर्नको लागि हजुरहरूले आफ्नो कुनै पनि एउटा ब्राउजरमा eir.nta.gov.np भन्ने वेबसाइटलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ र यसको लिङ्क चाहिँ मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। र यसरी ओपन गरेपछि यहाँनिर यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरूले यो तलपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर नो your device भन्ने अप्सन रहेको छ। हजुरहरूले यो नो your device भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरेपछि यहाँनिर थोरै टाइम लाग्छ र यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरूले यहाँनिर आफ्नो IMEI नम्बरलाई इन्टर गर्नुपर्ने हुन्छ। हजुरहरूले अघि चेक गरेको यो IMEI नम्बरलाई हजुरहरूले यहाँबाट यसरी कपी पनि गर्न सक्नुहुन्छ। यसरी कपी गरेर हजुरहरूले यहाँ लगेर पेस्ट गर्न सक्नुहुन्छ। यसरी पेस्ट गरेर हजुरहरूले यो सबमिट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यस्तो टाइपको इन्टरफेस आउँछ र यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो यो IMEI number चाहिँ रजिस्टर भएको छैन। यहाँनिर IMEI number your mobile device is not register in NTA भनेको छ। सो अब चाहिँ हजुरहरूले यदि आफ्नो IMEI number चाहिँ रजिस्टर भएको छैन भने हजुरहरूले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ र यदि अलरेडी नै रजिस्टर छ भने हजुरहरूले चाहिँ फेरि रजिस्टर गर्न चाहिँ आवश्यकता पर्दैन। र हजुरहरूले आफ्नो IMEI नम्बरलाई रजिस्टर गर्नको लागि हजुरहरू यो ब्याक अप्सनमा जानुपर्ने हुन्छ। यसरी ब्याक गइसकेपछि यो साइन अप अप्सनमा क्लिक गर्नुपर्छ। त्यस पछाडि यो इन्डिभिजुअल एप्लिकेसन भन्ने अप्सन छ, हजुरहरूले यो इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ।
यहाँनिर यस्तो टाइपको इन्टरफेस आएको छ र सुरुमा यहाँनिर एप्लिकान्ट टाइप भनेको छ। त्यस पछाडि यहाँनिर सिलेक्ट टाइप भनेर दिएको छ। हजुरहरूलाई यहाँनिर अप्सन पनि दिएको छ र हजुरहरूलाई यहाँनिर IMEI, ESN र MEID दिएको छ। हामीले चाहिँ अहिले IMEI नम्बरलाई रजिस्टर गर्न लागेको हो, त्यसैले हामीले यो IMEI नम्बरलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र यसरी सिलेक्ट गरेपछि हामीले यहाँनिर चाहिँ ब्रान्ड नेम अनि त्यहाँबाट मोडल नम्बर, IMEI नम्बरलाई चाहिँ राख्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई ब्रान्ड नेम अनि त्यहाँबाट मोडल नम्बरहरू थाहा छैन भने हजुरहरूले आफ्नै मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। मोबाइलबाट हेर्नको लागि हजुरहरू फर्स्टमा आफ्नो सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएपछि यहाँनिर सिस्टम भन्ने अप्सन दिएको छ। हजुरहरूले यो सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि अबाउट फोनमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँनिर device name, model number, IMEI number सबै दिएको छ। यसरी हजुरहरूले चाहिँ आफ्नो मोडल नम्बरहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर आफ्नो मोडल नम्बर, ब्रान्ड नेम र IMEI number राखिसकेको छु। त्यस पछाडि यहाँनिर एप्लिकान्ट नेम भनेको छ। एप्लिकान्ट नेममा चाहिँ अब जसको डकुमेन्ट चाहिँ सेन्ड गर्ने उसकै नाम राख्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँनिर अहिले आफ्नै राख्दैछु। र त्यस पछाडि यहाँनिर एड्रेस पनि राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर कन्ट्याक्ट नम्बर पनि राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर आफ्नो कन्ट्याक्ट नम्बर पनि राखिसकेको छु। यस पछाडि हामीले आफ्नो आइडी नम्बर राख्नुपर्ने हुन्छ, आइडी नम्बर अर्थात् सिटिजनसिप नम्बर। यहाँनिर मैले आफ्नो सिटिजनसिप नम्बर पनि राखिसकेको छु। त्यस पछाडि हामीले यहाँनिर
सिटिजनसिप, आइडी कार्ड अथवा पासपोर्ट कुन डकुमेन्टलाई यहाँनिर एट्याच गर्ने हो त्यो डकुमेन्ट यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। र मैले चाहिँ अहिले यहाँनिर सिटिजनसिपलाई गर्दैछु, त्यसैले मैले यहाँनिर चाहिँ सिटिजनसिप लेख्दैछु। र हजुरहरूले यदि पासपोर्टबाट गर्ने हो भने पासपोर्ट लेख्नुपर्ने हुन्छ। र यस पछाडि हामीले आफ्नो त्यो डकुमेन्टलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। र यसरी फाइल सिलेक्ट भएपछि हामीले यहाँनिर आफ्नो इमेल एड्रेस दिनुपर्ने हुन्छ। इमेल एड्रेस चाहिँ हामीले अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। र यसरी इमेल एड्रेस राखेपछि हामीले यो फर्मलाई चाहिँ सबमिट अप्सनमा क्लिक गरेर सबमिट गर्नुपर्ने हुन्छ। र यहाँनिर थोरै टाइम लाग्छ र त्यस पछाडि हाम्रो यो फर्म चाहिँ सबमिट हुन्छ। सो यसरी हजुरहरूले पनि आफ्नो आइएमइआई नम्बरलाई रजिस्टर गरेर आफ्नो मोबाइल चाहिँ ब्यान हुनबाट जोगाउन सक्नुहुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you so much. Bye bye, see you.